पार्लियामेन्ट किन चाहियो, संसद किन चाहियो? संसदमा हामीले जनताका भावनाहरू, जनताका कतिपय कुराहरू कानुन बनाउने बेलामा चाहिँ छलफल चलाएर अगाडि बढ्नको निम्ति सार्वभौम थलोको रूपमा संसदलाई त्यो रूपमा हामीले व्यवस्था गरेका छौँ। र 31 31वटा कानुन अध्यादेश मार्फत आउनु भनेको संसदप्रतिको अपमान हो। र के बितेको थियो? हावा आएको थियो कि, हुरी आएको थियो कि, आपतकालीन अवस्था परेको थियो कि, विदेशी सैनिकहरूले हमला गरेका थियो कि, देशको सार्वभौमिकता सिद्धिन लागेको थियो कि यो एक हप्तामा र 31वटा कानुन ल्याइयो? अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता र सूचनाको हक प्राप्ति गर्नको निम्ति नेपाली जनताले 70 वर्षसम्म लडाइँ लडे र प्राप्त गरेको अधिकार हो। बुवाले विदेशमा गएको छोरालाई चाहिँ फोन गर्नुभयो, चलाउन जान्नु भएन। कहिलेकाहीँ चाहिँ मिस्टेक बस चाहिँ सेयर हुन्छ चलाउन नजान्दाखेरि। उहाँलाई पनि, त्यस प्रकारका व्यक्तिहरूलाई पनि, अन्जानमा चाहिँ चलाउने व्यक्तिहरूले पनि 3 लाख, 5 लाख वा 6 महिना जेल जानुपर्छ। र यो चाहिँ जुन प्रकारको दण्डको व्यवस्था गरिएको छ त्यहाँ, यो चाहिँ नियमन गर्नेतिर भन्दा पनि तर्साउने र कसैले पनि प्रयोग नगर्ने वातावरण नबन्नको निम्ति त्यो विधेयक आएको छ। त्यसकारणले त्यो विधेयक चाहिँ गलत छ। यो कार्यक्रममा आफ्ना विचार राख्न आउनुभएका नेकपा एमालेका सबैभन्दा कमरेड र उपस्थित सबै पत्रकार साथीहरू, यो पहिलो कुरा के भयो? ठिक छ। पहिलो कुरा यो मिडियासित सम्बन्धित, सामाजिक सञ्जालसित सम्बन्धित यो विधेयक अफिसियल रूपमा, औपचारिक रूपमा पिजन हलमा हिजो प्राप्त गऱ्यौँ। मैले पढेँ, पत्रकार साथीहरू, मैले पढेँ, पढेर बोल्दैछु। र मेरो आफ्नो तपाईँहरू बिचमा प्रतिबद्धता के हो भनेदेखि यो विधेयक सरकारले फिर्ता लिएर रिलेखन गरेर अर्को विधेयक ल्याउनुको निम्ति हाम्रो पद्माजी मार्फत म अनुरोध गर्न चाहन्छु। सूचनाको हक प्राप्त गर्ने नागरिकको अधिकार हो, संविधानले दिएको मौलिक अधिकार हो। सूचनाको हक प्राप्त गर्ने कुरा त्रासमा, धम्कीमा, डरमा नागरिकले सूचनाको हक प्राप्त गर्ने होइन। स्वतन्त्रतापूर्वक अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता र सूचनाको हक प्राप्ति गर्नको निम्ति नेपाली जनताले 70 वर्षसम्म लडाइँ लडे र प्राप्त गरेको अधिकार हो। मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने, रिलेखन हुनुपर्छ भनेर किन भन्न खोजेको भने, त्यो विधेयक तपाईँहरू सबैले खोजेर पढ्नुहोला, सम्भवतः आउला। फौजदारी अभियोगमा अदालतले फैसला गरेको कसुर अनुसार नै त्यहाँ विषयहरू उल्लेख भएका छन्। र कोही एकजना आमाले, म तपाईँलाई भन्न चाहन्छु, विदेशमा गएको छोरालाई फोन गर्नुभयो वा बुवाले विदेशमा गएको छोरालाई चाहिँ फोन गर्नुभयो, चलाउन जान्नु भएन। कहिलेकाहीँ चाहिँ मिस्टेक बस चाहिँ सेयर हुन्छ चलाउन नजान्दाखेरि। उहाँलाई पनि, त्यस प्रकारका व्यक्तिहरूलाई पनि, अन्जानमा चाहिँ चलाउने व्यक्तिहरूले पनि 3 लाख, 5 लाख वा 6 महिना जेल जानुपर्छ। र यो चाहिँ जुन प्रकारको दण्डको व्यवस्था गरिएको छ त्यहाँ, यो चाहिँ नियमन गर्नेतिर भन्दा पनि तर्साउने र कसैले पनि प्रयोग नगर्ने वातावरण नबन्नको निम्ति त्यो विधेयक आएको छ। त्यसकारणले त्यो विधेयक चाहिँ गलत छ। त्यो विधेयक चाहिँ सरकारले फिर्ता लिएर रिलेखन गरेर नियमन गर्ने खालको, नियमन गर्ने भने हो नि, नियमन गर्ने खालको बनाउनुपर्छ। नियमन गर्ने खालको नभएर फौजदारी अभियोगको फैसला सुनाएर दण्ड गर्ने प्रकृतिको त्यो विधेयकको चाहिँ सार छ। कहाँबाट त्यो सुरुवात भएर आएको, त्यस कारण त्यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ र नयाँ लेख्नुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अब दोस्रो चाहिँ अध्यादेशको कुरा यहाँ राख्नुभयो। अध्यादेशको कुरा, अध्यादेश सरकारले ल्याउने व्यवस्था संविधानले गरेको छ र विशिष्ट अवस्था पैदा भएमा, अधिवेशन बस्न नसक्ने अवस्था पैदा भएमा र विशिष्ट अवस्था र अधिवेशन बस्ने स्थिति समय अनुकूल नभएको बेलामा कानुन चाहियो भने बाधा अड्काउ फुकाउको निम्ति कानुनले नरोकोस् भनेर सरकारलाई अध्यादेश ल्याउने व्यवस्था गरिएको हो। म तपाईँलाई भन्न चाहन्छु मिडियाका साथीहरू, 31वटा कानुन, एउटा होइन, दुईवटा होइन, अहिले तपाईँले हेर्नु भने 31वटा कानुन, 31वटा कानुन एक हप्तापछि सदन बोलाइयो, एक हप्ता पहिले चाहिँ अध्यादेश ल्याइयो, 31वटा कानुन। अहिले तपाईँले तर्क गर्नुभयो, छलफल चाहिँ ठिकै गर्नुभएको छ जस्तो लागेको छ। त्यसो हो भने पार्लियामेन्ट किन चाहियो, संसद किन चाहियो? संसदमा हामीले जनताका भावनाहरू, जनताका कतिपय कुराहरू कानुन बनाउने बेलामा चाहिँ छलफल चलाएर अगाडि बढ्नको निम्ति सार्वभौम थलोको रूपमा संसदलाई त्यो रूपमा हामीले व्यवस्था गरेका छौँ। र 31 31वटा कानुन अध्यादेश मार्फत आउनु भनेको संसदप्रतिको अपमान हो। ढोका छँदैछ खुला जाने, झ्यालबाट मान्छे छिरेर पस्न र भित्र आउने जाने गऱ्यो भनेदेखि गैर कानुनी त भनिने, त्यसलाई गैर कानुनी त भनिन्न, तर नियमले मिल्दैन। यो झ्यालबाट कोही पनि चाहिँ निस्कन पाइने भन्ने कानुन लेखेको त छैन, तर त्यो खुला हुँदाहुँदै चाहिँ यो फोडेर मान्छे कोही निस्क्यो भने के हुन्छ? मैले यो कुरा तपाईँलाई प्रतीकात्मक रूपमा किन राख्न खोजेको भने मिडियाका साथीहरू, पत्रकार साथीहरू, यो चाहिँ यति धेरै कानुन जुन तरिकाले बनाइयो त्यसलाई पुष्टि गर्ने प्रयत्न गरिँदैछ, त्यो सरासर हाम्रो संविधानको स्पिरिट, हाम्रो संविधानको भावना, हाम्रो संविधानको मर्म र चाहिँ सङ्घीय संसदको गरिमा, लक्ष्य र उद्देश्य विपरीत र प्रतिकूल छ। कन्टेन्ट दोस्रो कुरा हो, कन्टेन्टको कुरामा हामी पछि छलफल गरौँला। र के बितेको थियो, हावा आएको थियो कि हुरी आएको थियो कि आपतकालीन अवस्था परेको थियो कि विदेशी सैनिकहरूले हमला गरेका थियो कि देशको सार्वभौमिकता सिद्धिन लागेको थियो कि यो एक हप्तामा र 31वटा कानुन ल्याइयो। त्यसो भएको हुँदाखेरि यो चाहिँ नियमसङ्गत प्रक्रियागत हिसाबले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई अगाडि बढाउने हिसाबले नआएको हुँदाखेरि यो प्रक्रिया नै गलत छ। कन्टेन्टको हिसाबले तपाईँहरूले राख्नुभयो, केही विषयहरू राम्रा पनि होलान्, केही विषयहरू छलफल हामी चलाउँला, तर त्यति धेरै कानुन जुन हिसाबले अध्यादेशको बाटो चाहिँ हिँडियो त्यो चाहिँ गलत छ। र जुन चाहिँ संसदले महिनौ लाग्ने, 6 महिना लाग्ने भने त्यसो होइन। तपाईँले हेर्नुभयो भने नेपालको इतिहासमा एक हप्तामा फास्ट्यागद्वारा सदनबाट नै कानुन बनेका छन्। योभन्दा पहिलाको सदनले पनि 11वटा कानुन बनाएको छ, सबैलाई चाहिँ 1.5 वर्ष 2 वर्ष लागेन, प्रक्रिया पुरा गरेर कानुन बनेका छन् र बनाउन सकिन्छ। प्रक्रियाको हिसाबले टेबल भएर छलफलमा पेश भइसकेपछि कुनै पनि एकजना मान्य संसदले उभिएर बोलेपछि छलफलको प्रक्रिया पुरा गरेको मानिन्छ। र चाहिँ शान्ति प्रक्रियासित सम्बन्धित कानुन पनि त्यसरी नै पास गरिएको, संविधानै त्यसरी पास गरिएको। र मैले तपाईँलाई यो कुरा किन दृष्टान्तको रूपमा सुनाउन खोजेको भनेदेखि संसदले कानुन बनाउन सक्दैन, लामो समय लाग्छ, त्यस कारणले अध्यादेशको बाटो हिँडियो भन्ने कुरा नै गलत छ। र सरकारले जुन बाटो हिँड्न खोजेको छ त्यो पनि कस्तो सरकार त भन्दा संविधान संशोधन गर्ने विषय घान हालेको, हामीसित दुई तिहाई छ भनेर अगाडि बढेको सरकारले संसदप्रति विश्वास नगरेर, यसै बहुमत छ नि संसदमा त, संसदकै बाटो हिँड्ने भइहाल्यो नि। अनि संसदका समितिमा सबै चाहिँ अहिलेको सत्तामा रहनुभएका, सरकारमा रहनुभएका दलहरूकै बहुमत छ नि। अनि संसदभित्र पनि फास्ट्यागबाट पास गर्नलाई अहिलेको चाहिँ सरकारमा रहेको दुईटा दलकै बहुमत छ, समितिमा नि दलकै बहुमत छ। अनि समिति सबै प्रक्रियामा मन्त्रालयमा पनि विधेयक सिर्जना गर्ने ठाउँमा पनि सरकारकै चाहिँ प्रभाव छ, त्यहाँ अरू कसैको त्यहाँ रहने कुरा भएन। यस्तो स्थितिमा कानुन बनाउने प्रक्रियालाई मिचेर गलत जुन बाटो हिँडिएको छ त्यसको हामीले विरोध गरेको हो। कन्टेन्टको कुरा हामी पछि गरौँ न, कन्टेन्टको कुरा पनि म राख्न चाहन्छु। भूमि मन्त्री हुनुभएको छ हाम्रो माननीयजी, उहाँले राख्नुभयो केही कुरा र भूमिहीन, अव्यवस्थित जग्गा, दलित भन्ने कुरा एउटा शब्द छ, मैले हिजो त्यो पनि पढेँ। र माथि के छ भनेदेखि प्लटिङ व्यवसाय, हाउसिङ व्यवसायलाई 2021 को भूमि सम्बन्धी कानुन धेरै पटक संशोधन भयो, पछिल्लो पटक संशोधन भएको हुँदा पनि हालिया छैन। कसले ड्राफ्ट गरेको थियो? म तपाईँलाई डिटेल दिउँला। 15/7 15/6 भन्ने छ, म दिनभरि खोजेर पढेँ, हिजो हेरेँ, त्यो भेट्दै भेटिएन। त्यो समेत चाहिँ उल्लेख गरेर व्यवसाय गर्नेहरूलाई कुन कुन जग्गा त भन्दा जङ्गलको चाहिँ रहेको जग्गा, बाटोको चाहिँ उसमा रहेको जग्गा, त्यस प्रकारको जग्गा मन्त्रालयले नियमावली बनाएर कार्यविधि बनाएर, मन्त्रालय नियमावली पनि होइन, कार्यविधि बनाएर निर्णय गर्न सक्नेछ भनेर भनिएको छ। मन्त्रालयले चाहिँ के गर्न खोजेको हो? अनि यसले कुरा त के फुकाउँछ भनेदेखि हदबन्दी सम्बन्धी जुन नेपालको प्रचलित कानुन थियो त्यो कानुनलाई समेत मिचेर सम्पूर्ण अधिकार मन्त्रालयलाई दिएको छ। मन्त्रालयले यो प्रकृतिका जग्गाहरू यसरी खोल्नेछ भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ र अन्तिम चाहिँ बुँदामा सुकुम्बासीको कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। सुकुम्बासीलाई, बसिराखेका सुकुम्बासीलाई जहाँ बसेका छन् वा चाहिँ बसिराखेका सुकुम्बासीलाई स्थानान्तरण गर्नु पर्यो भनेदेखि जग्गाको हदबन्दीले कहाँ छेकेको थियो? दिए हुन्थ्यो नि त लाल पूर्जा। जग्गाको हदबन्दी फुकाउनु पर्ने त कारण केही पनि थिएन। त्यस कारण जग्गा सम्बन्धी हदबन्दीको फुकाउने जुन काम गरिएको छ हाम्रो शङ्का त्यहीँनिर हो। कतै कतै चाहिँ त्यस प्रकारका व्यक्ति र व्यक्तित्वहरूको प्रभावमा सरकार बसेर ती बुँदाहरू ल्याएर हालेर यो कुरा निर्णय गरेको भन्ने कुरा प्रष्टै छ। र अहिले जो चाहिँ सुकुम्बासी बसिरहनु भएको छ, लगत सङ्कलन गरेर हो कि होइन भन्ने कुराको भेरिफाई गरेर बसेको हो भनेदेखि बसेकालाई जग्गा दिने मात्रै कुरा लेखेको भए हामीले शङ्का गर्ने थिएनौँ। बसिराखेकोलाई जग्गा दिने कुरा गरे भएदेखि हरेक पटक सरकार फेरिन्छ, सुकुम्बासी आयोग विघटन हुन्छ, हरेक पटक सरकार फेरिन्छ। हिजो एकजना मान्यले सदनमा नि बोल्नुभयो, त्यो कुरा हामी मान्छौँ, तर त्यसलाई मात्रै दिने त भनी होइन। यो चाहिँ अध्यादेशबाट आएको कानुनमा थुप्रै कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यसो भएको हुँदाखेरि यो जे हिसाबले चाहिँ आएको छ त्यो गलत छ। त्यो गलत भएको हुँदाखेरि यो चाहिँ खास गरी खारेजीको माग गर्छौँ हामी। हामी यो दर्ता पनि गऱ्यौँ र यो जुन अध्यादेश मार्फत सरकार हिँड्ने तरिका र अध्यादेश मार्फत जबरजस्ती थोपर्ने कुरा चाहिँ नियमसङ्गत छैन भन्ने कुरा म राख्न चाहन्छु। अब लगानीको कुरा चाहिँ असहज भयो भने एक हप्ता के कायापलट हुने स्थिति बन्थ्यो? एनआरएनकाले त लगानी त गरिरहनु भएको छ, केही अप्ठ्यारा थिए होला, नियमित प्रक्रियाद्वारा जान सकिन्छ। हाइड्रोमा लगानी गर्नुभएको छ, होटेलमा लगानी गरिरहनु भएको छ, अरू कैयौँ कुरा लगानी गर्नुभएको छ। अनि अहिले 8-8 अरब खरब ब्याङ्कमा मौजुदा छ। व्यवसायीहरू लगानी गर्न डराएका छन्, सरकारले सहजीकरण गर्नेतिर छैन, तपाईँले गरेको लगानीको सुरक्षा हामीले लिन्छौँ भन्नेतिर ध्यान छैन। अनि त्यसपछि अध्यादेश मार्फत चाहिँ ठुल्ठुला कुरा गरेर व्यवसायीहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ र? त्यसो भएको हुँदाखेरि यी कतिपय कुरा कन्टेन्टको हिसाबले पनि केही राम्रा कुरा, जस्तो नेपाली नागरिकले विदेशमा गएर लगानी गर्छ भनेदेखि त्यसलाई फुकाउने कुरा केही पोजिटिभ छन्, हामी मान्छौँ। तर अधिकांश कुरा के छन् भनेदेखि कुनै त्यस प्रकारको व्यक्तित्वहरूले यो वा त्यो रूपमा चाहिँ सरकारलाई प्रभाव पारेर जग्गा सम्बन्धी हदबन्दी फुकाइएको छ, आर्थिक प्रक्रियासित सम्बन्धित कुरा पनि अव्यवस्थित गरिएको छ। र यी सबै कुरा हेर्दाखेरि यो जुन तरिकाले अहिलेको दुई तिहाईको भनिएको सरकार सजिलो तरिकाले ढोकाबाट आउन जाउन गर्ने बाटो हुँदाहुँदै झ्यालबाट चाहिँ फोडेर निस्कने जुन तरिका अपनाएको छ, यो लोकतान्त्रिक छैन। यसको हामी डटेर प्रतिवाद गर्छौँ, डटेर विरोध गर्छौँ, असहमति राख्छौँ, रचनात्मक हामीले प्रतिवाद गर्छौँ। मैले दोहोऱ्याएर भने मिडिया काउन्सिल त सूचनाको हक नागरिकले प्राप्त गर्ने कुराको निकै प्रतिकूल छ, त्यो तुरुन्त चाहिँ खारेज हुनुपर्छ, फिर्ता लिनुपर्छ र नियमन गर्ने प्रकृतिको ल्याउनुपर्छ। हामी समर्थन गर्छौँ त्यसो भने नियमन गर्ने प्रकृतिको। कसैले जानजानमा कसैको चरित्र हत्या गर्ने काम गरेको छ, कसैका चाहिँ नभएका झुटा समाचारहरू चाहिँ लेखेर सम्प्रेषण गरेर गलत सूचना दिएको छ भने त्यो चाहिँ सजायको भागीदार हुनुपर्छ। तर त्यो पनि चाहिँ फौजदारी अभियोग अन्तर्गत होइन। र यसरी जसरी चाहिँ अलिकति सरकार अगाडि बढ्न खोजेको छ, यसले चाहिँ हाम्रो संविधानको भावना, हाम्रो संविधानको स्पिरिट र लोकतान्त्रिक मूल्य मान्यतालाई क्रस गरेर तोडेर गलत प्रकारको जुन बाटो हिँडेको हुँदाखेरि प्रतिपक्षले जनताको पक्षमा आवाज उठाउँछ, रचनात्मक रूपमा आवाज उठाउँछ, सबै कुराको विरोध गर्दैन। नियमन गर्ने कुरालाई हामी समर्थन गर्छौँ।
त्यसो अब तपाईँहरू अहिले सरकार ढाल्ने खेलमा चाहिँ बन्द, च्याप्टर क्लोज, च्याप्टर क्लोज।
सरकार ढाल्ने चक्करमा हामी छैनौँ, होइन भनिसक्यो, च्याप्टर क्लोज अब भनिसकेका छौँ हामीले। उहाँहरूलाई चाहिँ शुभकामना छ, मिलेर चाहिँ मिसन 84सम्म सँगै जानु होला, मिल्न सक्नुभयो भने पछि 84 पछि पनि मिल्नुभयो भने हामीलाई केही आपत्ति छैन। तर हामी अहिले सरकार ढाल्ने, सरकार गिराउने खेलमा छैनौँ।
प्रचण्डले चाहिँ 80जनाको सङ्ख्या 80जना सांसदहरू पुर्याएर चाहिँ फेरि सरकार ढाल्ने बेहुवालाई अर्को ललिपपतिर चाहिँ आकर्षित आउने
सरकारको चाहिँ गलत क्रियाकलापको हामी भण्डाफोर गर्छौँ। काहीँ पनि छैन। तपाईँले कहीँ एयरपोर्टमा भेट्नुभयो होला, हामीसित नै भेट्नुहुन्छ, होइन, बिल्कुलै होइन।
प्रधानमन्त्रीको अगुवा गरेको कुरा पनि आइरहेछ नि।
कहीँ एयरपोर्टमा भेटिनु भयो होला, कहीँ सदनमा भेट्नुहुन्छ, चिया खाइन्छ, कफी खाइन्छ, गफ गरिन्छ, सरकारको तपाईँहरूको यात्रा कस्तो छ शुभेच्छा प्रकट गरिन्छ। यो बाहेक अरू चाहिँ अफिसियल रूपमा, म तपाईँलाई भन्दैछु पक्नुहोस्, अफिसियल रूपमा सरकार ढाल्ने कुनै पनि वार्ता हाम्रो पार्टीले गरेको छैन, हाम्रो पार्टीले कसैसँग चाहिँ लबिङ पनि गरेको छैन र हामी चाहिँ त्यो खेलमा, त्यो खेतीमा अहिले लागेका पनि छैनौँ। अब सरकार आफै ढलेछ भने त्यति बेला कुरा हो।
अब प्रचण्डले कहिले बोल्नुहुन्छ? हिजो त बोल्नु भएन,
होइन, प्रचण्डले बोल्नुहुन्छ, प्रचण्डले 24 या 25 गते बोल्नुहुन्छ। हिजो प्रधानमन्त्री बोल्नु भएको हुँदाखेरि
तपाईँले सुरुमा अध्यादेश ल्याउने प्रक्रिया चाहिँ सरकारले जुन ल्यायो त्यो गलत भयो भन्नुभयो होइन। अध्यादेश ल्याउने विषय त नौलो विषय त होइन, हिजो तपाईँहरूको सरकार हुँदा पनि त ल्याएको छन्। तपाईँहरू चाहिँ सरकारमा हुँदा ल्याउँदा चाहिँ ठिक हुने अनि अर्को सरकारले ल्याउँदा चाहिँ बेठिक हुने।
मैले भने नि, एक दुईटा अप्ठ्यारो पऱ्यो भने बाधा अड्काउ फुकाउको रूपमा एक दुईटा कानुन फुकाउन सकिन्छ, त्यो व्यवस्था गरेको छ। कस्तो बेलामा भन्दा सदन बस्न सक्ने स्थिति भएन, तुरुन्तै आजभोलि कानुन चाहियो, सदन चाहिँ बोलाउने स्थिति पनि छैन, समय पनि छैन। त्यस्तो अवस्थामा सदनप्रति उत्तरदायी हुने गरी अध्यादेशको बाधा अड्काउ फुकाउको रूपमा व्यवस्था गरिएको छ। तर 31वटा कानुन चाहिँ एक हप्तापछि सदन बोलाउनु पर्ने छ। भदौबाट चाहिँ तपाईँको सदन स्थगित भएको, आजसम्म चाहिँ सदन नबोलाएर अनि एक हप्तापछि सदन बोलाउने, अनि 31वटा कानुनको 29वटा त अस्ति दर्ता भए। यो चाहिँ कहीँ पनि संविधान व्यवस्था गरिएको छैन, त्यस कारणले यो गलत छ।
जस्तो यो अध्यादेशको कुरा, यो सूचना प्रविधिको जो विधेयक ल्याउने भन्नुभयो, तपाईँले भनेका कुराहरू।
त्यो खारेज भन्नुभयो।
खारेज गर्नुपर्छ भन्ने होइन तपाईँहरूको भनाइ?
होइन, राम्रो कुरा जस्तो चाहिँ पिएसपीसित सम्बन्धित कानुन अस्ति बनाउँदा त पिएसपीसित सम्बन्धित प्रसारणसित सम्बन्धित कानुन बनाउँदा त हामीले समर्थन गरेनौँ, प्रतिपक्षी भएर हामीले विरोध त गरेनौँ।
त्यसो भए तपाईँले भन्नुभयो अहिले
तपाईँहरूले
सामाजिक सञ्जाल सम्बन्धी विधेयक खारेज गर्नुपर्छ भन्ने माओवादीको भनाइ हो, बटम लाइन हो, ठ्याक्कै
सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ आवश्यकभन्दा बढी चाहिँ कसुर तोकेर ल्याइएको छ, जुन गलत छ, खारेज गर्नुपर्छ।
होइन? खारेज गर्नुपर्छ होइन यो विधेयक?
यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ, यो विधेयक फिर्ता लिनुपर्छ, रिराइट गर्नुपर्छ। हामी प्रतिवाद गर्छौँ यो विधेयकको सदनमा।
ल प्रतिवाद होइन।
मैले हिजो प्राप्त गरेको छु, मैले पढेँ, एकजना कोही बच्चाले फेरि पनि भने, एकजना बच्चाले झुक्किएर सेयर हुनु पुग्यो भने ऊ चाहिँ कानुनको भागीदार बन्छ कि बन्दैन? यस्ता कुरा चाहिँ सरकारले सोध्नु पर्दैन।
त्यसो भए माओवादी केन्द्रको बटम लाइन छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक खारेज गर्नुपर्छ।
यो चाहिँ फिर्ता लिनुपर्छ, सरकारले फिर्ता लिनुपर्छ र नियमन गर्ने कुरा गर्नुपर्छ, नियमन गर्ने कुरा ल्याउनुपर्छ।
Thank you so much,
यो विधेयक चाहिँ फौजदारी अभियोग लगाउने प्रकृतिको विधेयक भएको हुँदाखेरि सूचनाको हक, त्यसपछि नागरिकलाई सूचना दिने हक र चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको हक, आलोचनाको हक, तपाईँले भन्नुभएको आलोचनाको हकलाई कुण्ठित गर्ने गरी ल्याइएको छ, गलत छ।
thank you so much, thank you so much.
धन्यवाद।
अब म पद्म अर्यालजीले केही भन्छु।